हुन्छ नि, त्यसलाई के कागजको त्यो पाउँछ, ब्याग पाउँछ, त्यो ब्यागले चाहिँ छोपिदिनु पर्यो कि चाहिँ यसलाई निकालेर फालिदिनु पर्यो भने तल एउटा पनि दाना लाग्दैन है।
अँ हो तिनीहरू हो, त्यो चाहिँ हो। हो, त्यो चाहिँ
अनि यसको समस्या चाहिँ के भयो भन्दाखेरि जस्तै यहाँ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ योमा चाहिँ पोलेनहरू भयो, योमा चाहिँ यो जुन धान चमार छ यसमा जुन झर्छ नि हाम्रो हो त्यो पोलेनहरू सँगसँगै यहीँ फर्टिलाइज भइदियो क्या यो।
अँ त्यो हो। अब त्यो
त्यो भएर चाहिँ सिड प्रोडक्सन भएको पनि हुनसक्छ। अब यो चाहिँ अनुसन्धान, राम्रै अनुसन्धानको विषय बन्छ अब।
सम्भव सम्भव, यो त सम्भव। त्यसमा चाहिँ हुन्छ है फेरि, त्यसमा चाहिँ हुन्छ, त्यसमा चाहिँ हुन्छ, त्यो चाहिँ पर्छ, हुन्छ, त्यो चाहिँ यस्तो चाहिँ फरक पर्छ।
एउटा यस्तो रोदेखि यस्तो रोको चाहिँ 25 सेन्टिमिटर हो क्या।
25 सेन्टिमिटरसम्म आउँछ।
मेसिनले
अनि यो त मलाई एकदम अचम्म लाग्यो क्या यो।
योभन्दा अर्को छ क्या तल त।
होइन होइन, त्यो हाइब्रिडमा यति अग्लो चाहिँ मैले यसै पालि निकै ठाउँमा हेरेँ हाइब्रिडहरू।
के तपाईँको यो कुखुराको सुली धेरै भएको भयो, किन भन्दाखेरि भेजिटेटिभ ग्रोथ ह्वात्तै बढिदियो, वनस्पति वृद्धि चाहिँ धेरै भएर हो भएको क्या भन्ने कुरा चाहिँ भेटा छ है अहिलेसम्म।
त्यो पनि हुन्छ
मैले दाइले फोटो देखाइसकेपछि मैले त्यो सर्च गरेँ फिजियोलोजिकल डिसअर्डरहरू के के देखिँदो रहेछ त मकैमा। यो रोग त होइन, यो रोग होइन, रोग हो भने अरू कतै न कतै चाहिँ पातहरूमा केही न केही सिम्टम देखिन्थ्यो क्या। फोटोसिन्थेसिस पनि राम्रो छ यो पातहरूमा, तर समस्या चाहिँ के हो भन्दाखेरि यो ठाउँको लागि यो सुइटेबल नहुन सक्छ। यसलाई अर्कोचोटि लाउँदाखेरि केही जिनहरू केही मोडिफाई गरेर अथवा केही अनुसन्धान केन्द्रमा फेरि पठाउनु
सुरुमा एकचोटि गहुँ, गौतम गहुँ त्यस्तै भएको थियो नि त।
हो। सुरुमा यो मकै यो यहाँ झर्न पाउँदैन क्या दाइ, पर झर्छ, पर झरेर अरूमा झर्न पायो भने त ठिकै हो।
पर
यदि त्योमा नझऱ्यो भने यो दानाहरू चाहिँ यो बल्ब चाहिँ खाली हुन्छ क्या, त्यो समस्या पनि आउन सक्छ।
प्रथम चाहिँ हाम्रो नमुना माध्यमिक विद्यालय लदावीरबाट आउनुभएका हाम्रो प्रशिक्षकज्यूहरू, विद्यार्थी भाइहरू सबैलाई चाहिँ हामी किसानको तर्फबाट हार्दिक स्वागत र धन्यवाद पनि, किनकि हाम्रो फिल्डमा भएको समस्याहरू, मकैबारीमा भएको समस्याहरूको बारेमा चाहिँ उहाँहरूले के भएको छ भन्ने कुरा जानकारी दिनको लागि हामीलाई किसान र प्लस हाम्रो विद्यार्थीहरूलाई सँगै राखेर सिक्ने मौका जुन दिनुभयो त्यसको लागि हामी किसानको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दछु। र यहाँ अहिले जुन यो समस्या देखियो त्योभन्दा बाहेकका हामीलाई अब रोगको बारेमा होइन, अहिले स्पेसली मकैमा त अहिले लगभग 3 चोटि 4 चोटि नै विषादी प्रयोग गर्नुपर्ने अवस्था छ यो फौजी किराको समस्याले गर्दाखेरि हो। त्यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ आएर यो बारेमा केही गरिदिनु भएको भएदेखि अझै राम्रो बेटर हुन्थ्यो। अब आउने बालीहरू जस्तो हाम्रो त्यो तरकारीहरू लागिरहेछ, तरकारीहरूमा पनि बारेमा चाहिँ गएर हामीले अब विषादी मात्रै प्रयोग गरेर भन्दा पनि अब त्यसलाई चाहिँ कस्तो स्वस्थकर बाली बनाउन सकिन्छ, त्यसले चाहिँ हाम्रो के अरे मानव शरीरमा कस्तो कस्तो हानिकारक कारक हुन्छ र वातावरणमा प्रभाव पार्छ बारेमा त्यसको त्यो बारेमा पनि अनुसन्धान चाहिँ एउटा खोज गरेर यो हामीलाई जानकारी गराइदिनु भयो भने किसानहरूले चाहिँ अझ आम्दानी पनि बढाउन सक्थ्यो र चाहिँ वातावरण सहित अब व्यक्ति के अरे जीव मान्छेको चाहिँ शरीरमा पनि त्यसको चाहिँ फाइदाजनक हुन्थ्यो भन्ने चाहिँ हामीलाई मलाई लाग्छ। त्यसरी यो चाहिँ यो चिज चाहिँ निरन्तर हुँदै जाओस् होइन, तपाईँहरू र किसान र हाम्रो विद्यालय र विद्यार्थीहरूको चाहिँ एउटा कनेक्सन चाहिँ बढोस्, यसको लागि शुभकामना दिन्छु। हस्, धन्यवाद।
स्प्रे गर्नु चाहे जेसो गर्नु, तर यहाँ धान चमरा निस्क्यो भने मरिमरि कट्ठाको 4 किलो युरिया हाल्छ। अनि त्यो गल्ती बिउवालाले दिएपछि त हुँदैन नि त, ऊ त गल्ती हाम्रो हो नि त, किसानको गल्ती भयो नि त।
त्यो कन्सेप्ट गर्नुभयो।
तर दाना लाग्नु बेलामा त्यसलाई पोटास र डिएपी मात्रै चाहियो, युरिया चाहिएन। तर हामी युरिया हाल्छौँ, अनि त्यो दाना लाउनुभन्दा त्यो हाइट बढ्नलाई हुन्छ, हरियोपन हुन्छ, अनि गल्ती दिन्छु त्यो बिउवाला कम्पनीवालालाई। मेन समस्या त्यो हो नि त।
त्यतिखेर डिएपी।
पढाइ पढ्नलाई पनि अब सहजीकरण गर्नुभएको छ। र धेरै धेरै तपाईँले अब हामीलाई थाहै के अरे न्यानो युरिया भन्ने कुरा छ भनेर पनि थाहा थिएन, त्यसको जानकारी अब धेरै सिक्नु पायो यहाँ आएर। अनि हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट मैले अब नमस्कार, धन्यवाद ज्ञापन गर्छु दाइलाई धेरै धेरै धन्यवाद। जे होस् खुसी लाग्यो। हामी यहाँ आउने पहिलेदेखि नै भनिरहेको थियौँ, पोहोर पनि एकचोटि आएको थियौँ। तपाईँले अब हाम्रो विद्यालयमा हामीले प्राविधिक शिक्षा पढाए पनि अझ तपाईँहरूले हामी त पढेर हो, पढेर चाहिँ तपाईँहरूबाट अझ हामीले सिक्ने, साझेदारी गर्ने यसरी आज चाहिँ मौका मिल्यो। अगाडिदेखि आउने आउने त भनेको आज चाहिँ यसरी मौका जुर्यो। हाम्रो विद्यार्थीलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको फेरि भिजिट गराएर प्र्याक्टिकली देखाउनु, जिरो टिलेजको बारेमा।
विद्यार्थीहरूलाई चाहिँ आज फिल भयो होला पक्कै पनि। फिल्डमा अघि कतिजना चाहिँ नआउने जस्तो भइरहेको थियो, पछिबाट सबैजना भेला पनि भयो। लगभग स्कुल सकेर एउटा कार्यक्रम पनि थियो। तर पक्कै पनि मलाई हामी सबैलाई अपेक्षा छ कि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यहाँबाट चाहिँ ओहो प्रत्यक्ष गएर हेर्नु र किसानले कुन लेभलमा सानो सानो कुराहरू देखेर उहाँले चाहिँ एकदम त्यो उत्सुकता हुन्छ नि त, त्यो विभिन्न उहाँले चाहिँ नेटमा हेरेर होइन, अब इन्डिया गएर लिएर चाहिँ फर्टिलाइजरहरू लिएर त्यसरी गर्नु भइरहेको छ होइन। यो भनेको किताबमा मात्र होइन, पढेर पनि उहाँ एकदम गरेर उहाँको चाहिँ एउटा उदाहरण पनि हुनुहुन्छ।
प्र्याक्टिकल गरेर हुन्छ।
त्यही भएर चाहिँ हामीलाई यसरी चाहिँ सिक्ने मौका दिनुभएकोमा फेरि पनि साझेदारी गर्न सक्छौँ र तपाईँले आफ्नो कृषिमा यदि धेरै आफ्नो भित्री मनदेखि यसरी गरेर राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हामीलाई धेरै कुरा सिकाउनु भएकोमा र फिल्डमा पनि हामीलाई।
होइन, मनिर त अस्ति पनि म त्यो स्कुलमा पनि तपाईँको उसको लागि एकचोटि चुनाव भएको थियो नि, म ऊ गरेको, किन अब तरकारी खेती त सुरुमा सबभन्दा फर्स्ट यहाँ सुरुवात मैले नै गरेको। अनि त्यतिखेर सूर्य र हामीहरू त्यो चुनावमै उठेको थियो, त्यतिखेर सदस्यको लागि म पनि भाग लिएको। तर अब सबैले यो फल्ला मिस्टेक गरेर भन्यो भने एकैजनालाई उता जिम्मा लगाएको।
ल ल ल भन्ने दुधुतीमा खोलेको छु एउटा सानो। अनि अब हजुरलाई चाहिएको बेलामा होइन, मसँग अब भएका होइन, म भनौँ न बिउदेखि विषादीदेखि लिएर सारा कुराहरू अब हामीसँग साझेदारी गरेर अब तपाईँहरूलाई चाहिएको कुराहरू होइन, त्यो मिनी किटहरू यसो सानो सानो परीक्षणको लागि पनि तपाईँहरू समक्ष म उपलब्ध गराइदिन सक्छु होइन। र अन्य कुराहरूको लागि पनि सम्पर्क गरिदिनु भयो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि आज पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूसँग यसरी भेटघाट हुँदाखेरि र त्यो कृषि फिल्डमा चाहिँ अहिलेसम्म त हामीहरूले त उहाँहरूलाई त कक्षा कोठामा भित्र पढाइरहेको हो नि त।
हजुर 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 हजुर
तपाईँहरूसँग प्रत्यक्ष भेटघाट हुँदाखेरि विद्यार्थीहरूको यो जान्न खोज्ने उत्सुकतादेखि लिएर यो कुराहरू देख्दाखेरि कस्तो फिल भयो त हजुरलाई?
हजुर एकदम एकदम आनन्द भयो होइन। उहाँहरूको जिज्ञासालाई अब अझ उहाँहरूको जिज्ञासा सकेसम्म अब म मेरो तर्फबाट मेटाउने कोसिस गर्छु।
धन्यवाद छ।
यो बोरोन र यो म्याग्निज।
यो चाहिँ अब त्यो 05234 भयो,
एनपिके नाइट्रोजन पोटास र के हो यो?
नाइट्रोजन र पोटास,
यो पर्मा के रहेछ
अनि फास्फोरस र ऊ नाइट्रोजन हुँदैन यसमा।
फस्फोरस र
यो चाहिँ तिनटै भएको, यो तिनटै भयो।
फस्फोरस र पोटासियम। फस्फोरस र पोटासियम 52:34 को रेसियो।
साह्रो रहेछ।
यो चाहिँ।
त्यो पनि के कमीले हो के भनेर भनेको।